नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम खरो प्रश्नको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले जारी गरेको संविधानको आयु 4 वर्ष बित्नै लाग्यो र यो 4 वर्षको अवधिमा संविधान पनि परिपक्व हुनुपर्नेमा झन कमजोर हुँदै गयो भन्ने आवाज बुलन्द हुँदैछ। सँगसँगै संविधानकै मान्यता, संविधानकै परिभाषा, संविधानले नै दिएको मौलिक हक अधिकार पनि नागरिकबाट खोसिन थाल्यो भन्ने आवाज पनि उठ्न थालेको छ। र संविधान, यो गणतान्त्रिक संविधान सबैको चाहना, सबैको त्याग, सबैको बलिदान र नेपाली जनताको एउटा इच्छा आकाङ्क्षा भनेर गौरव गरिन्छ, गरिरहेका छौँ आजका दिनसम्म पनि हामी। तर संविधानमाथि, व्यवस्थामाथि र जनतामाथि कसको कुदृष्टि पर्यो जसले आज जताततै राजनैतिक अस्थिरता, गाली गलौज र अराजकता व्याप्त हुँदै गएको शङ्का उपशङ्का होइन, प्रत्यक्ष देख्न थालिएको छ। त्यसैले पनि हामी सशङ्कित भएका होइनौँ, हामी सतर्क हुनुपर्ने समय हो कि भन्ने हाम्रो ठम्ब्याइ हो। आज हामी वर्तमान संविधान र त्यो संविधानमाथि पनि कुनै शक्ति छ कि भन्ने शङ्का उपशङ्का उब्जिरहेको सन्दर्भलाई पनि उठान गर्नेछौँ। किनभने यो व्यवस्था, गणतन्त्र, लोकतन्त्र र हाम्रो मौलिक हक अधिकार हनन हुँदै गयो र संविधान राज्यले नै पालना गर्न छोड्यो भन्ने आवाज उठिरहेको सन्दर्भमा आज हामी संविधानकै कार्यान्वयन गर्ने पक्ष र एउटा वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी, आज हामी उहाँसँग कुराकानी गर्छौँ। डाक्टर साहब, स्वागत छ।
धन्यवाद केदार सर।
सुरेन्द्र भण्डारीलाई हामीले वरिष्ठ अधिवक्ता मात्र भनेर चिन्ने कि एउटा नागरिक अभियन्ता भनेर चिन्ने कि संविधान, कानुन, सरकार सबैको विरोधी व्यक्ति भनेर चिन्ने, कसरी चिन्ने हामीले?
तेस्रो बाहेक अरू सबैले चिन्ने। म संविधान, कानुन, सरकार विरोधी होइन।
तपाईँलाई त त्यही आरोप लाग्न थाल्यो त।
एक हदसम्म यसलाई कसरी भन्न सकिन्छ भने हामीले पहिला त यो सिस्टम भनेको के हो भनेर हेर्नुपर्छ। सिस्टम भनेको अहिलेको संविधानले परिकल्पना गरेको सिस्टम भनेको कन्स्टिट्युसनल डेमोक्रेसी, संवैधानिक लोकतन्त्र। त्यसको पछाडिको सैद्धान्तिक पक्ष के हुन्छ भने कन्स्टिट्युसनलिजम, संविधानवाद हुन्छ। अर्थात् त्यो भनेको के हो भने सरकारले असल शासन प्रत्याभूत गर्नुपर्छ, सरकारका क्रियाकलाप ट्रान्सप्यारेन्ट हुनुपर्छ, कानुनको शासन हुनुपर्छ र सरकारको उच्च ओहदामा बस्ने या सरकारी निकायमा बस्ने व्यक्तिहरू अकाउन्टेबल हुनुपर्छ। यी लोकतन्त्रका आधारभूत चरित्रहरू हुन्। तर अहिले मुलुकमा सबैभन्दा ठुला तिनवटा रोगबाट मुलुक ग्रस्त छ। एउटा रोग हो भ्रष्टाचार। भ्रष्टाचार व्याप्त छ, भ्रष्टाचारले मुलुक आक्रान्त बनाएको छ भनेर त अहिले सत्तामा बस्ने नेताहरूबाटै सुनिन्छ। प्रधानमन्त्रीले पनि बोल्नु भएको छ, प्रचण्डले पनि बोल्नु भएको छ, सबैले बोलेका छन्। भ्रष्टाचार छ भन्ने कुरा विवादै छैन। तर भ्रष्टाचार कसले गरेको छ? भ्रष्टाचारको संरक्षक को हो? किन आज भ्रष्टाचारले मुलुक आक्रान्त हुँदा पनि सत्ता र सरकारमा बस्नेहरूले भ्रष्टाचारको विरुद्धमा जिहाद छेड्न सक्दैनन्? प्रश्न त्यो हो। त्यसैले हामीले भन्यौँ, जबसम्म भ्रष्टाचारले मुलुकलाई आक्रान्त बनाउँछ तबसम्म संविधानले पनि काम गर्न सक्दैन, सिस्टम पनि मजबुत हुन सक्दैन। एउटा। दोस्रो, जब राष्ट्रियतामाथि नै प्रश्न उठ्न थाल्छ, राष्ट्रको अस्मितामाथि नै प्रश्न उठाइन्छ, राष्ट्रियता नै कमजोर बनाइन्छ, तब कुनै पनि सिस्टमले काम गर्न सक्दैन, त्यहाँ अराजकतातर्फ मुलुक जान्छ। आज सत्तामा बस्नेहरूले मुलुकलाई अराजकतातिर लगिरहनु भएको छ। किनभने म दुई चारवटा मात्रै उदाहरण दिन्छु। नागरिकता विधेयकलाई हेरौँ, जहाँ नागरिकता बेच्ने काम भएको छ। गुठी विधेयकलाई हेरौँ, जहाँ सिङ्गो धर्म, परम्परा, संस्कृति मास्ने काम भएको छ। अहिले हिमाललाई पनि लिजमा दिने गरी विधेयकको तयारी भइरहेको छ। होली वाइनको कुरा गरौँ या इन्डो प्यासिफिकको कुरा गरौँ या तिब्बत एक्टको कुरा गरौँ, यस्ता थुप्रै घटनाहरू छन्, या सिके राउतको कुरा गरौँ।
यी सम्पूर्ण घटनाले के देखाउँछ भने अहिलेको सरकार र सत्ता राष्ट्रियताप्रति संवेदनशील छैन, राष्ट्रियतालाई कमजोर बनाउनमा लागेको छ। जब यस्तो वातावरण सिर्जना हुन्छ तब संविधानले काम गर्दैन र यो संविधान विपरीत, संविधानले भ्रष्टाचारको लागि सरकार गठन गर्ने अनुमति दिँदैन। संविधानको अपेक्षा के हो भने भ्रष्टाचार रहित समाज होस्, कानुनको समाज होस्, कानुनभित्र शासन होस्। आज यी भएकै छैनन्। त्यसैले यो संविधानलाई उल्लङ्घन गर्ने र यो सिस्टमलाई भताभङ्ग गर्ने काम चाहिँ आज सत्तामा बस्नेहरूले गरेका छन्। त्यसैले अहिलेको सिङ्गो राजनीतिलाई यिनीहरूले व्यापारीकरण गरे। राजनीति पैसा कमाउने माध्यम भयो। हिजो जो खुट्टामा चप्पल लाउन सक्ने हैसियतमा थिएनन्, आज उनीहरू अरबपति र खरबपति भएको छन्। कहाँबाट आउँछ यो सम्पत्ति? राजनीति पैसा कमाउने माध्यम होइन, राजनीति व्यापार होइन। तपाईँ हामी जस्ता मान्छेहरूलाई बहुत मेहनत गरेर बिहान बेलुका राम्रोसँग खाना हामीलाई गाह्रो छ। तर आज राजनीतिज्ञहरूको, नेताहरूको जुन ठाँटबाँट छ, जुन आर्थिक हैसियत छ, त्यो हामीले देख्दाखेरि कस्तो लाग्छ भने राजनीति त एउटा यस्तो धन्दा रहेछ कि जहाँ गएपछि मानिसहरू रातारात अरबपति बन्दा रहेछ। यी तिनवटा समस्याको जबसम्म समाधान हुँदैन तबसम्म न संविधानले काम गर्न सक्छ न सिस्टम नै बन्न सक्छ। त्यसैले संविधानलाई पनि कमजोर बनाउने र सिस्टम बिगार्ने काम आज सत्तामा बस्नेबाट भएको छ, त्यसले हामीबाट भएको होइन। हामी त लोकतन्त्रलाई संस्थागत गर्नुपर्छ।
होइन, मैले जान्न खोजेको डाक्टर साहब कि संविधानलाई सबैले सम्मान गर्नुपर्छ, मान्नुपर्छ, त्यसको कार्यान्वयन राज्यले गर्नुपर्छ, त्यसमा दुईमत छैन।
हजुर, छैन।
तर एकाध पार्टीका व्यक्तित्वहरूको अनुहार हेरेर अथवा ती पार्टीका केही नेताहरूले अकुत सम्पत्ति कमाए भनेर व्यवस्थाकै विरोध, व्यवस्थाकै अल्टरनेटिभ खोज्ने जस्तो कार्य गरिरहनु भएको छ भनिन्छ नि तपाईँहरूलाई।
यसमा म हजुरलाई अलिकति स्पष्ट पारौँ। अहिलेको संविधानको धारा 274लाई हेरौँ। धारा 274(1) ले सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता र भौगोलिक अखण्डता बाहेकका अन्य सम्पूर्ण कुराहरूमा परिमार्जन गर्न, संशोधन गर्न सकिन्छ। गणतन्त्रको पनि विकल्प खोज्ने यस संविधानले छुट दिएको छ। सङ्घीयताको पनि छुट खोज्ने विकल्प खोज्ने संविधानले दिएको छ। त्यसैले यो संविधानभित्र बसेर नै हामीले विभिन्न किसिमका विकल्पहरूको छलफल गरेका हौँ र यसरी संविधानभित्र बसेर विभिन्न विकल्पहरूको छलफल गर्दाखेरि सिस्टम विरोधी भन्न पाइँदैन। सिस्टम विरोधी त त्यो हो जसले संविधानले अलाउ गरेको कुरालाई अलाउ गर्दैन, अर्थात् संविधानले यी सम्पूर्ण कुराहरू परिमार्जित छन् भन्छ, तर उहाँहरू गणतन्त्रको विषयमा आवाजै उठाउन पाइँदैन, गणतन्त्रको विकल्पको बारेमा चर्चै गर्न पाइँदैन भन्ने जुन किसिमको मानसिकता राख्नु भएको छ त्यो चाहिँ एउटा अटोक्रेटिक र निरङ्कुश मानसिकता हो, त्यो गैर संवैधानिक मानसिकता हो। त्यसले चाहिँ संविधानलाई पराजित गरेको छ, संविधानलाई कमजोर बनाएको छ। त्यसले आज संविधानमाथिको प्रहार उहाँहरूबाट भएको छ। उदाहरणको लागि लिनुहोस्, हामी नेपालका लागि नेपालीको कार्यालयमाथि विद्यार्थीहरू पठाएर गुन्डागर्दी शैलीमा बल जफ्ती गरेर हाम्रा साथीहरूमाथि हातपात गर्ने, पत्रकारमाथि हातपात गर्ने काम भयो राज्यको तर्फबाट। यो भनेको गुन्डागर्दी हो, राज्यले गरेको राज्य आतङ्क र गुन्डागर्दी हो। राज्य आतङ्क राज्यले आफ्नै प्रहरी सेना परिचालन गरेर गर्छ, त्यसलाई राज्य आतङ्क भनिन्छ। तर जब राज्यका वर्दीधारीभन्दा बाहिरका वर्दी नभएका व्यक्तिहरू प्रयोग गरेर राज्य आतङ्कमा उत्रिन्छ, त्यसलाई राज्यले गरेको गुन्डागर्दी भनिन्छ। त्यसले आज राज्य गुन्डागर्दीमा उत्रिएको छ। यो भनेको संविधानको विपरीत काम हो, मान्छेको मौलिक मानव अधिकार विपरीतको काम हो, फन्डामेन्टल राइट्सलाई स्वीकार नगर्ने कुरा हो। जसले ह्युमन राइट्स र फन्डामेन्टल राइट्सलाई स्वीकार गर्दैन उसले कसरी यो संविधानलाई बोक्न सक्छ र?
तर डाक्टर साहब, एउटा पदीय मर्यादा सम्मान पनि त राख्न जान्नुपर्छ नि त्यो प्रश्न उठाउनेले।
हजुर,
जस्तो एउटा मन्त्रीमाथि जुन अपशब्द बोलेर विरोध गरियो, केही समय प्लेन डिले भएको विषयलाई लिएर विरोध गर्ने पनि शैली हुन्छ, विरोध गर्ने पनि एउटा
3 दिन अगाडि तरिका हुन्छ।
तरिका हुन्छ। तर एकदम त्यो आक्रोशित भएर तथानाम गाली गरेर विरोध गरेर कुनै एउटा व्यक्तिलाई ह्यारेस गरेर त लोकतन्त्र बलियो हुने होइन होला नि त।
यहाँले जे कुरा भन्नुभयो, विरोध तथनाम गरिएको छैन, हरास गरिएको छैन, त्यो भिडियो 13 मिनटको भिडियो सार्वजनिक भएको छ, हामी सबैले हेर्न जरुरी छ। त्यहाँ भएको घटना के हो भने 6:05 बोर्डिङ भएको छ, यात्रुहरूलाई प्लेनमा लगिएको छ। त्यहाँका यात्रुहरूकै यो कुरा सामाजिक सञ्जालमा आइसकेको छ, यो मेरो भनाइ होइन। र यात्रुहरूलाई 6:15 प्लेन उड्नुपर्ने, प्लेन उडेन। अर्को 40 मिनटसम्म पनि प्लेन नउडेपछि यात्रुहरूले सोधे किन प्लेन उडेन?
अनि त्यहाँको क्रु मेम्बरले भने मन्त्रीजी योगेश भट्टराईजी आउँदै हुनुहुन्छ, उहाँलाई पर्खिराखेको भनेर भने। त्यसरी यात्रुहरू बुद्ध एयरका कर्मचारीसँग कुरा गर्न भनेर प्लेनबाट निस्के। यो निस्किने क्रममा हाम्रा पनि 3 जना साथी थिए त्यहाँ, त्यसमध्येका 2 जना साथी निस्किनुभयो। अब यात्रुहरूले नै बुद्ध एयरका कर्मचारीसँग प्रश्न राखेका छन् र यही क्रममा मन्त्रीजी आइपुग्नुहुन्छ र मन्त्रीजीलाई के भनिन्छ भने मन्त्रीजी तपाईँ किन, मन्त्रीज्यू भनिन्छ त्यहाँ, मन्त्रीज्यू तपाईँ किन ढिलो आउनुभयो, यसको माफी माग्नुहोस् भनिन्छ। उहाँ चुइक्क बोल्नुहुन्न र प्लेनभित्र छिर्नुहुन्छ र प्लेनभित्र पनि बोल्नुहुन्न। त्यहाँका यात्रुहरूले मागेको कुरा तपाईँ किन ढिलो आउनुभयो त्यसको स्पष्टीकरण दिनुहोस् र माफी माग्नुहोस्, यति हो। मन्त्रीज्यूले I'm sorry, मैले यो कारणले गर्दा ढिलो भयो, ढिलो हुनसक्छ, कहिलेकाहीँ आफ्नो नियन्त्रणमा हुँदैन समय, त्यसैले I'm sorry है, तपाईँहरूलाई भएको दुःखमा मलाई पनि दुःख लाग्छ, यति भन्दा अब यो इस्यु नै हुँदैन थियो। तर उहाँहरूले आफै इस्यु बनाउनु भयो। र एउटा मन्त्री जस्तो व्यक्ति, तपाईँ जति बेसी ठुलो पदमा हुनुहुन्छ त्यति बेसी तपाईँ नरम र तपाईँमा शिष्टता चाहिन्छ, तपाईँले सरी भन्न जान्नुपर्छ। उहाँहरूको मुखबाट यो निस्केन एकातिर भने अर्कोतिर मन्त्रीजीले काठमाडौँ आइसके पछाडि जुन फेसबुक मार्फत स्ट्याटस लेख्नुभयो त्यहाँ तिनवटा कुरा झुट बोल्नुभयो। एउटा, मेरो कारणले 15 मिनट मात्रै प्लेन डिले भएको भन्नुभयो, जबकि प्लेन डिले भएको झन्डै 50 देखि 52-53 मिनट प्लेन डिले भएको छ, लगभग 1 घन्टा। यो तथ्यमै किन विवाद गर्नु पर्यो? एउटा मन्त्री जस्तो व्यक्तिले तथ्यलाई किन लुकाउनु पर्छ र? पर्दैन नि। र बुद्ध एयरले पनि जुन तथ्यलाई तोडमरोड अहिले गरेको छ, प्लेन डिले हुन्छ भनेर मात्रै भनिदिएको भए त त्यहाँ समस्या हुँदैन थियो नि। प्लेनभित्र मान्छेलाई राख्ने अनि घन्टौँसम्म वेट गराउने, बाहिरै यो प्लेन चाहिँ डिले भएको छ भनिदिएको भए त मान्छे चुप्प लाएर बस्थे नि।
विरोध तपाईँको मन्त्रीको कारणले भएको, किनभने यस्तो डिले त घन्टौँ भएको पनि छ, कसैले आवाज उठाएको छैन
छन् नि, उठाउँदैन, किन त्यो रिजन मान्छेले पाउँछ नि, जानकारी पाउँछ नि। ट्रान्सपेरेन्सी, डेमोक्रेसीमा ट्रान्सपेरेन्सी भनेको यही हो, किन यो कुरा यस्तो भइराखेको छ जानकारी दिनुपर्छ। डिले भएको ठिक छ, डिले भयो, त्यो ठुलो कुरा होइन, हुन्छ नि, विभिन्न कारणले हुन्छ। हामी इन्टरनेसनल फ्लाइटमा पनि थुप्रै डिलेमा बसेका छौँ, दसौँ घन्टा पनि डिलेमा बसेका छौँ। कहिलेकाहीँ हिउँ परिदिन्छ, प्लेनै चल्दैन, 2 दिनसम्म पनि म डिलेमा परेको छु। डिले नहुने भन्ने कुरा होइन, तर त्यसको रिजन दिनुपर्छ, रिजन दिइन्छ, यहाँ रिजन दिएन। दोस्रो, उहाँले के झुट बोल्नुभयो मन्त्रीजीले भने भोलि बिहानै मैले संसदमा चाहिँ बोल्नुपर्ने छ भन्नुभयो, जबकि संसद त 1 बजे मात्रै चल्दो रहेछ। म बिहानको फ्लाइटमा पनि आउन सक्नुहुन्थ्यो, कुन फ्लाइटमा आउनुहुन्थ्यो त्यो उहाँको निजी विषय हो, तर उहाँले झुट नबोलेको भए हुन्थ्यो। दोस्रो र तेस्रो सबभन्दा ठुलो झुट के बोल्नुभयो भने यी पारसका मान्छेहरू पारसको कुरा गरे भनेर भनिदिनु भयो। त्यहाँ पारसको कुरो कहीँ पनि गरिएको छैन। त्यो सिङ्गो भिडियो हेरौँ, कसैले त्यहाँ पारसको कुरा गरेको छैन, कुनै यात्रुले पनि गरेको छैन, मेरा साथीहरूले मात्रै होइन कि कुनै यात्रुले पनि गरेको छैन। यस्तो हुँदै नभएको कुरालाई उहाँले अतिरञ्जित गर्नुभयो, आफूले गरेको गल्तीलाई ढाकछोप गर्न अरूमाथि आक्षेप लगाउने काम गर्नुभयो। त्यो कारणले गर्दा घटना चर्क्यो। अब घटना त चर्क्यो, हामी यो विषयमा हामीले यसलाई धेरै ठुलो विषय बनाउनु हुँदैन, जे भयो भयो भनेर हामीले भनिसकेका थियौँ र हामी एउटा प्रेस मिट गर्दै थियौँ र त्यो प्रेस मिटमा विद्यार्थीहरू 20-25 जना विद्यार्थीको भिड पठाइयो, पत्रकारमाथि पनि हातपात गरियो, अभद्र व्यवहार गरियो, बल प्रयोग गरियो, ज्ञानेन्द्र शाहीमाथि हातपात भयो। कि एउटा प्रेस मिटमा एउटा कुनै कार्यालयमा पठाएर अर्काको घरभित्र कार्यालयभित्र जबरजस्ती छिर्न पाइँदैन। हामीले बोलाएको व्यक्तिहरू होइन उहाँ, हामीले पत्रकारलाई मात्रै बोलाएका हौँ। पहिले त यो नै कानुनको उल्लङ्घन छ, यसलाई ट्रेसपास भन्छ। ट्रेसपास भनेको गैर कानुनी काम हो। र दोस्रो, त्यहाँभित्र गएर हुलहुज्जत गर्ने, बल प्रयोग गर्ने, आक्रमण गर्ने, आक्रामक शैलीमा प्रस्तुत हुने, डर त्रास सिर्जना गर्ने जुन काम राज्यबाट गरियो, यो राज्यले गरेको गुन्डागर्दी हो। जुन विद्यार्थीहरूले यो काम गरे ती विद्यार्थीहरूले गल्ती गरेका हुन्, उनीहरूले भुल गरेका हुन्। मेरो उनीहरूप्रति कुनै आग्रह पूर्वाग्रह छैन।
ती, तर राज्यले अथवा राज्यसँग नजिक भएका भातृ सङ्गठनहरूले प्रेस विज्ञप्ति नै निकालेका छन् कि ज्ञानेन्द्र शाहीलाई अब कुनै जिल्लामा प्रवेश निषेध, आवत जावत गर्न नपाइने।
गरिएको छ।
तपाईँ त कानुनको पनि विद्यार्थी, संविधानले यस्तो वर्जित गरेको छैन, नागरिक जहाँ पनि स्वतन्त्र रूपमा आवत जावत गर्न पाउँछ भन्छ संविधानले।
हो, 3-4 वटा जिल्लामा। हजुर, हो हो,
अनि राज्यका सँग नजिक भएका भातृ सङ्गठनहरूले यसरी प्रेस विज्ञप्ति निकाल्छन्। अनि त्यसमा प्रेस विज्ञप्तिमा नि के भनिएको छ भने जसले हुलहुज्जत गरेको छ ती हिजोका मण्डलीहरू हुन्, हिजोको सत्ताको त्यो धङधङी यिनीहरूमा बाँकी छ र त्यो सत्ता गुमाउनु परेको एउटा पीडा अभिव्यक्त गरिरहेका छन्।
हजुर हजुर।
त्यस्तोबाट हामी पछि हट्दैनौँ, हामी एकदम त्यसको प्रतिकार गर्न तयार छौँ भनिएको छ। यसले के सन्देश दिन खोजेको?
केदार सर, म दुई तिनवटा कुरा भन्छु।
यहाँले जे कुरा राखिदिनु भयो एकदमै राम्रोसँग राखिदिनु भयो कि लोकतन्त्र अहिलेको संविधानले मान्छेको आवतजात गर्ने स्वतन्त्रता, वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, फ्रिडम, यो ह्युमन राइट्सलाई बन्देज लगाएको छैन, प्रतिबन्ध लगाएको छैन। र कुनै सङ्गठनले, कुनै युवा सङ्गठनको नाममा, कुनै सङ्गठनको नाममा ज्ञानेन्द्र शाहीलाई यो जिल्लामा आउन निषेध गरिरहेको छ, प्रतिबन्ध लगाएको छ, कसरी आउँदो रहेछ हेरौँ भन्नेको छ। यो भनेको संविधान विरोधी त छँदैछ, यो अराजक मानसिकताको परिणाम हो र पराजित मानसिकताको परिणाम हो। ज्ञानेन्द्र शाहीबाट यति धेरै डराइसकेका रहेछन् यिनीहरू। एउटा व्यक्तिको विचारसँग डराउने होइन नि, विचारसँग त विचारकै रूपमा पो छलफल गरिनुपर्छ त। तपाईँ हामी सँगै जेल बसेका थियौँ, हामी पञ्चायतको विरुद्धमा तपाईँ हामी ज्यानको बाजी लगाएर ओर्लेका मान्छे हौँ नि, हामीले हाम्रो ज्यान जान सक्थ्यो। आजका यी धेरै नेता बनाउँदा कहाँ थियो त्यो बेला, कहाँ लडाइँ लडे? आज यिनीहरू आएर सत्तामा छन्, तर हामीले त सत्ताको पछाडि त हामी लागेनौँ, तर हामीले त ज्यानको बाजी दिएर लडेका हौँ नि। हामीमाथि मुद्दा लाग्यो, राजकाज मुद्दा लाग्यो, हामीलाई मारिन सकिन्थ्यो। हामी त्यसरी ल्याएको यो लोकतन्त्र र गणतन्त्र हो, यो यिनीहरूका बलले आएको होइन, हामी सम्पूर्ण नागरिकहरू लिएर आएको। तर आज गणतन्त्र कस्तो भयो? सबै प्रचण्डका सबै छोरा छोरी ज्वाइँ को को छन् नातेदार सबै सत्तामा हुनुपर्ने, 60-65 जोडी संसदमा हुनुपर्ने, अर्का फलाना मन्त्रीका सबै नातेदारहरू सत्तामा हुनुपर्ने। के गणतन्त्र यसैको लागि हो?
भनेपछि डाक्टर साहब, हिजो पञ्चायतको विरुद्धमा जसरी राजनीतिक दलहरू उत्रेका थिए, यो निरङ्कुश भयो, जनविरोधी शासन गर्यो भन्ने जुन पञ्चायतको विरुद्धमा जनसमर्थन थियो, अब अहिले आएर फेरि प्रचण्डजी आफैले पनि गणतन्त्रमाथि आक्रमण गर्न खोज्नेलाई प्रतिकार गर भनेर उर्दी जारी गर्नुभएको छ।
हो हो,
भनेपछि हामी पुरानै शैलीको राजनीतिको चाहिँ खेल खेलिरहेका छौँ। हामी गणतान्त्रिक त्यो राज्यको एउटा परिष्कृत सुसभ्य नागरिकहरूको चाहिँ परिचय दिन सकिरहेको छैनौँ।
छैन, सत्ताले दिएको छैन, हामी दिइराखेका छौँ, सत्ताले दिएको छैन। किनकि प्रचण्ड जस्तो एउटा पार्टीको अध्यक्ष, प्रधानमन्त्री भइसकेको व्यक्ति, यति ठुलो एउटा नेता, मुलुकले यसरी सम्मान गरेको व्यक्तिले प्रतिकार गर भनेर ध्वंसात्मक क्रियाकलापमा फिजिकल अट्याक गर भन्ने किसिमले जब आफ्ना कार्यकर्तालाई परिचालन गरिन्छ, त्यो भनेको अराजनैतिक, राजनीतिक संवेदनशीलता, राजनीतिक क्वालिटी नै नभएको एउटा अभिव्यक्ति हो। र यसले के देखाउँछ भने हिजोको जुन ध्वंसात्मक प्रवृत्ति उहाँहरूसँग थियो, भायोलेन्सको माइन्डसेट थियो, त्यो अहिले पनि गएको छैन। ध्वंसात्मक माइन्डसेट र लोकतन्त्र एकअर्काको विरोधी हुन्। लोकतन्त्र ध्वंसमा विश्वास गर्दैन, लोकतन्त्र विचारको विमेललाई पनि टलरेन्स गर्छ। हजुरका विचारसँग मैले सहमत जनाउनुपर्छ जरुरी छैन, तर मैले रेस्पेक्ट गर्नुपर्छ। विमति राख्ने विचारहरूलाई पनि रेस्पेक्ट गर्नुपर्छ। तर उहाँहरू त विमति राख्ने विचारका मान्छेहरूलाई नै समाप्त पारिदिने। हिजो जसरी 17,000 मान्छे मारिए, अब आज प्रतिकारका शैलीमा जसरी ज्ञानेन्द्र शाहीमाथि हमला भयो त्यसरी हमला गर्ने। र म यतिसम्म भनौँ, हिजो हाम्रो अर्को एकजना साथीलाई पनि मोटरसाइकलमा खेदिएको छ। हामी यसको विषयमा छानबिन गरिरहेछौँ, हेरिरहेका छौँ। त्यसरी अहिले सरकारद्वारा नै परिचालित, किन प्रचण्ड भनेको त अहिले सत्ताको अध्यक्ष हुन्, सत्तादल पार्टीको। र त्यति मात्रै नभनौँ, प्रधानमन्त्री केपी शर्मा ओलीले पनि केही महिना अगाडि अरिङ्गाल सरह तपाईँ जाइ लाग्नुहोस् भने, सञ्चार मन्त्रीले ठाउँका ठाउँ थला पार्नुहोस् भनेर भने, आफ्नो विरोध नै सहँदै नसहने। संविधानले स्पष्ट रूपमा, इन्टरनेसनल ह्युमन राइट कन्भेन्सनले स्पष्ट रूपमा विचार राख्न पाइने स्वतन्त्रता दिएको छ। हामी हतियार बोकेको मान्छे होइनौँ, हामी विचार बोकेको मान्छेहरू हौँ। हाम्रा तिनवटा विचार हुन्। एउटा विचार भ्रष्टाचारको अन्त्य हुनुपर्छ, राष्ट्रियतामाथि खेलबाड गर्न पाइँदैन, राजनीतिलाई पैसा कमाउने माध्यम व्यापार बनाउन पाइँदैन। यति हो हामीले भनेको कुरा। यति गर्नुहोस् न, हामी तपाईँकै फोटो हाम्रा घर घरमा टाँस्छौँ, तपाईँलाई नै नेता मान्छौँ, तपाईँसँग।
राष्ट्रियताको सवाल तपाईँहरूले उठाउनु भएको छ, तर राष्ट्रियता झन्झन खतरा, झन्झन यो क्रिटिकल अवस्थामा पुग्यो।
हजुर, क्रिटिकल हो
कारण नागरिकता विधेयक।
हो
नागरिकता विधेयकको यो एक वर्षभन्दा अगाडि 13 महिनादेखि छलफल भयो, पटक पटक समितिमा छलफल भए, त्यहाँ प्रतिपक्ष सत्तापक्षका सांसदहरूले आफ्ना अवधारणाहरू राखे। त्यो नागरिकता भनेको त राष्ट्र र राष्ट्रियतासँग गाँसिएको सवाल हो नि, तर त्यहाँ एकमत सहमत कोही हुन सकेनन्, सबैको आफ्नो आफ्नो इन्ट्रेस्ट बाजियो।
हो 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 हो
कसैले विदेशीलाई नागरिकता दिनुपर्छ भने, कसैले सहज खुकुलो बनाउनुपर्छ भने, र अहिले हुँदाहुँदा 3 अरब रुपियाँ त्यही नागरिकता सहज खुकुलो बनाउन आइसक्यो भन्ने कुरासम्म आयो।
हो।
तपाईँले सुन्नुभयो होला।
मैले यो 3 अरबको कुरा सुनेको छैन, तर मैले होली वाइनको कुरा सुने, हामी सबैले देख्यौँ, जान्यौँ, बुझ्यौँ।
युरोपियन युनियनबाट राज्य सञ्चालन गर्न 3 अरब आयो भन्ने कुरा आयो, त्यो भनेको नै नागरिकतालाई खुकुलो बनाऊ भनेर आएको हो भन्ने कुराहरू आएको सन्दर्भ तपाईँसँग जोड्न चाहेको मैले।
अच्छा, हजुर, Thank you. हजुर, अब नागरिकता कस्तो भने हिजो को दुनियाँ कस्तो थियो भने एउटा देशले अर्को देशलाई कब्जा गर्ने, त्यसलाई कलोनाइज गर्ने, उपनिवेश बनाउने, त्यहाँको रिसोर्सेस लिने, सत्ता चलाउने यस्तो गरिन्थ्यो। अहिले कसो गरिन्छ भने एउटा चाहिँ सिभिल सोसाइटीलाई परिचालन गरिन्छ, विभिन्न एनजिओ आइएनजिओ मार्फत त्यहाँको बेस्ट ब्रेनहरूलाई आफ्नो नियन्त्रणमा लिने र ब्रेन ड्रेन गराउने एउटा काम त्यो गरिन्छ। र अर्को काम चाहिँ विभिन्न कानुनहरू मार्फत पेनिट्रेट गरेर त्यो राज्यलाई कमजोर बनाइन्छ। जस्तो नागरिकता विधेयक, नागरिकता यति खुकुलो बनाइयो कि विदेशीहरूले सहजै नागरिकता पाउने र हामीले देख्यौँ धेरै इन्डियनहरूले यो क्रममा नागरिकता पाए जुन विभिन्न ठाउँमा आए। र इभन सर्वोच्च अदालतले नै विदेशीहरूलाई दिएका नागरिकताहरू खारेज गर्ने गरी निर्णय गरेको थियो, त्यो सरकारले कार्यान्वयन गरेको छैन। त यस्तो अवस्थामा नागरिकता कति संवेदनशील हुन्छ भने हामी फिजीको एउटा सिम्पल उदाहरण लिउँ न। फिजीमा आज फिजियनहरू चाहिँ माइनोरिटीमा छन्, इन्डियनहरू मेजोरिटीमा छन्। त्यहाँ गएर उनीहरू नागरिकता लिए र आज शासन इन्डियन ओरिजिनका मान्छेको हातमा छ। भोलि यो नागरिकता विधेयकले कुनै पनि बेला हामीलाई माइनोरिटीमा पार्ने र विदेशीहरू मेजोरिटीमा भएर हामीमाथि शासन गर्ने, त्यो भनेको राष्ट्रियता समाप्त हुन्छ। राष्ट्रियता भनेको के हो? यो मेरो मुलुक हो भन्ने फिलिङ भएका यहाँको संस्कृति, परम्परा, सभ्यता, धर्मलाई संरक्षित गर्ने त्यो कल्चर नै राष्ट्रियता हो। आज त्यो कल्चरलाई समाप्त पार्ने काम एकातिर नागरिकताले गर्यो भने अर्कोतिर होली वाइनले गर्यो। र अब हेरौँ न, इन्डो पेसिफिकको ब्याटल त सुरु भयो। प्रचण्डले अमेरिकामा गएर एउटा कुरा गर्ने अमेरिकनहरूसँग, अनि यहाँ आएर चाइनिजहरूसँग अर्को कुरा गर्ने, चाइनिजहरूले चाइनामा गएर आफ्नो न्युज पेपरमा निकालिदिए, त्यस पछाडि अमेरिकनहरू स्पष्टीकरण सोध्ने। भनेपछि यसले के देखाउँछ भने उहाँहरू आफूलाई जे गर्दा फाइदा हुन्छ त्यही कुरा बोलिदिने। तपाईँ प्रचण्डको इन्डियाको भिजिटलाई हेर्नुहोस् 2016को, उहाँको जुन मेमोरेन्डम छ त्यसको बुँदा नम्बर 11लाई हेर्नुहोस्, नेपालको फरेन पोलिसी इन्डियाको हातमा दिने गरी त्यहाँनिर लेखिएको छ।
प्रचण्ड प्रधानमन्त्री हुँदा उहाँको भिजिटमा
हुँदाखेरि त्यसको उहाँको भिजिटमा त्यो मेमोरेन्डम हेरौँ न, त्यो त ओपन डकुमेन्ट हो नि।
त्यो कुराहरू अहिले किन चर्चामा आएन?
मैले यो मलाई लाग्छ यहाँहरूकै कार्यक्रममा योभन्दा अगाडि पनि मैले बोलिसकेको छु। किन चर्चामा आउँदैन भने उहाँहरूकै व्यक्तिहरू त्यो चर्चामा ल्याउनुहुन्न, अनि हामी जस्ता व्यक्तिहरूलाई त तपाईँहरू जस्ता मिडियाले कहिलेकाहीँ ठाउँ दिने नत्र धेरै हामीले ठाउँ पाउँदैनौँ र यहाँका ब्रडसिटहरूले हाम्रा कुराहरू पनि लेख्दैनन्। सिङ्गो मिडियालाई पनि हाम्रो विरुद्धमा परिचालन गरिएको छ।
होइन, त्यो तपाईँलाई मिडियाले स्थान नदिनु अथवा ठुल्ठुला मिडियाहरूले चाहिँ प्रायोरिटीमा नराख्नु भनेको के तपाईँहरूको एजेन्डा राष्ट्रियता विपरीत हो कि, अथवा तपाईँहरूले उठाएका सवालहरू, तपाईँहरूले उठाएका इस्युजहरू मिडियालाई के अरे बेच्न अप्ठ्यारो पर्ने हो कि? मिडियालाई पनि अब आफ्नो एउटा स्कुप त चाहियो नि, होइन?
हो, हामीलाई के लाग्छ भने हजुर
तपाईँहरूलाई चाहिँ अहिले मिडियामा हेर्दाखेरि चर्को चर्को आवाजमा बोल्नेहरू चाहिँ सबैका अतिथि हुन्छन्, अलिक खरो खरो लेख्ने, अलि आक्रामक राइटिङ भएकाहरू चाहिँ अतिथि हुन्छन्, राइटर हुन्छन्, होइन?
अतिथि हुन्छन्। हजुर
त्यसले गर्दाखेरि एउटा राष्ट्र, राष्ट्रियता, जनता जस्ता विषयहरूमा तपाईँहरूले उठाउनु पर्ने ठाउँमा तपाईँहरू पनि अलिकति अराजक शैलीमा माइक बोकेर ठाउँ कुठाउँ ठुल्ठुलो चर्को स्वरमा बोल्दै हिँड्नुभयो भन्ने आरोप पनि लाग्छ तपाईँहरूलाई। हामी जाँदै कहाँ छौँ, यो त चिन्ता यति ठुलो बन्दै गएको छ कि घरबाट हिजो नागरिक घरबाट निस्किँदाखेरि जुन त्रसित अवस्थामा थियो आजभन्दा 10-15 वर्ष अगाडि, त्यही अवस्थामा पुग्न थालेछ।
हो, हजुर हजुर हो
कहाँ बाटो अवरोध हुन्छ, कहाँ ढुङ्गामुढा हुन्छ, कहाँ लाठीचार्ज हुन्छ, कहाँ अश्रु ग्यास प्रहार हुन्छ, यो त्रासमा पुग्न थालेका छन्।
हो।
के हो सन्देश?
यो हजुरले भनेको ब्युटिफुल्ली राखेको कुरो, thank you. यो त्रास कसको कारणले सिर्जना भएको छ भन्दा राज्यको कारणले, राज्यले परिचालन गरेका आफ्ना मान्छेहरू या गुन्डागर्दीको कारणले, राज्य संरक्षित विभिन्न नाममा आउने व्यक्तिहरू जसले बल प्रयोग गर्छन्, गुन्डागर्दी गर्छन्, त्यो कारणले। त्यसले अहिलेको राज्य चाहिँ कस्तो भयो भने अहिलेको सरकार चाहिँ राज्य आतङ्क र गुन्डागर्दीमा विश्वास गर्ने। त्यसरी यस्तो किसिमको सरकार, यस्तो किसिमको माइन्डसेट, यस्तो किसिमको शासन प्रणालीलाई लोकतान्त्रिक भनिँदैन। यो लुटतन्त्रमा र राज्य आतङ्कमा आधारित छ। र हाम्रो तर्फबाट काहीँ पनि हुलहुज्जत गर्ने, कानुन आफ्नो हातमा लिने काम भएको छैन। हो, हामीले शान्तिपूर्ण विरोधका कार्यक्रम राखेका छौँ, शान्तिपूर्ण नागरिक ऐक्यबद्धका कार्यक्रम राखेका छौँ, हामीले हाम्रा आवाजहरू उठाएका छौँ जहिले पिसफुल्ली। र माइकमा बोल्दाखेरि त आवाज त ठुलै आउँछ नि, त्यसलाई कुनै अभद्रता भन्न मिल्दैन। र हामीमाथि जुन किसिमको अहिले
होइन, त्यो अभद्र भन्दा नि डाक्टर साहब मैले चाहिँ के भने दलको त विकल्प दलै खोज्न सकिन्छ।
त्यसमा विवादै छैन।
यो दलले राम्रो काम गरेन अथवा सत्तामा बस्ने दलले राम्रो काम गरेन, यो जनविरोधी भयो भने अर्को दल आउला, त्यो आफ्नो ठाउँमा छ।
हजुर,
तर गणतन्त्रकै विरुद्ध अथवा चाहिँ गणतन्त्रकै विकल्प खोज्ने अवस्था सिर्जना भइसकेका त होइन होला नि त मुलुकमा,
दुईवटा कुरा आयो, एउटा गणतन्त्र, एउटा दलको कुरा। हामी दल विरोधी होइनौँ। हामीले स्पष्ट रूपमा के भनेका छौँ भने अहिलेका दलहरू चाहिँ निजी कम्पनी जस्ता भए, व्यापारीकरण कम्पनी भए, उनीहरू सुध्रिनुपर्छ।
व्यापारिक कम्पनी जस्तो।
दल नै शासन सत्तामा जाने हो, दलले नै लोकतन्त्रमा प्रतिस्पर्धा गर्ने हो। तर दल नै व्यापारीकरण भएपछि, नेताहरूले दलको अस्मिता र अस्तित्व नै समाप्त पार्ने काम गरेपछि त्यो दल दल रहँदैन। अहिलेका दलहरू दल चाहिँ हुन्, तर दलले गर्नुपर्ने काम गरिराखेका छैनन्। सेटिङ गर्छन् त्यसका नेताहरूले, भ्रष्टाचार गर्छन्, विभिन्न किसिमका व्यथितिहरूको स्रोत बनेका छन्। यसको अन्त्य हुनु पर्यो लोकतन्त्र बचाउनका लागि। हामीले त्यो भन्यौँ, यदि तिमीहरू सुध्रिँदैनौ, यदि तिमीहरूले आफ्नो इनर पार्टी एउटा रिफर्म गर्न सक्दैनौ भने समाज त कस्तो हुन्छ नि, समाजले आफै विकल्प दिन्छ, यिनीहरूको विकल्प त आउँछ। कुनै पनि कुरा सधैँको लागि अजेय अमर हुँदैन, प्रत्येक कुराको एउटा टेन्युर हुन्छ। हिजो इतिहासमा नभएका दलहरू आज जन्मिन्छन्, हिजो इतिहासमा भएका दलहरू समाप्त हुन्छन्। यो एउटा सामाजिक प्रक्रिया हो। यदि ठिक काम गर्दैन भने त्यो अस्तित्व समाप्त हुन्छ। तर हामी दल विरोधी होइन, हामी दलमा विश्वास गर्छौँ, हामी प्रतिस्पर्धामा विश्वास गर्छौँ, हामी लोकतन्त्रमा विश्वास गर्छौँ। अहिलेको सत्ता र शासन चाहिँ लोकतान्त्रिक छैन। अब गणतन्त्रको जहाँसम्म कुरा आयो, पहिलो कुरा त यो गणतन्त्रको बारेमा मलाई सबभन्दा सटिक व्याख्या युवराज घिमिरेको लाग्छ। उहाँ पत्रकार हुनुहुन्छ, एउटा वरिष्ठ पत्रकार पनि हो। यो गणतन्त्रको सूत्रपात कसरी भयो? हामीले 62-63को आन्दोलनमा हेर्दा कहीँ पनि गणतन्त्रको नारा लागेको छैन। त्यस पछाडि बसेको संसदमा पनि हामीले गणतन्त्रका कुराहरू सुनेनौँ। तर कहाँबाट आयो एक्कासी भनेदेखि यो 12 बुँदेको सुरुवात भयो। 12 बुँदेका कारणले यो गणतन्त्र आएको छ। 12 बुँदे कहाँ गरियो? नेपालमा गरिएको होइन, इन्डियाको सक्रियतामा इन्डियामा गएर गरिएको छ। त्यसले 12 बुँदे स्वयं आफैमा राष्ट्रघाती छ। 12 बुँदे नेपाली राष्ट्र, नेपाली माटो, नेपाल मुलुकको आस्थामा आधारित छैन। त्यसैले 12 बुँदेको जगमा सृजना गरिएका यी जुन संरचना र संस्थाहरू छन्, तिनीहरूले मुलुकको कति हित गर्छन् या गर्दैन भन्ने बारेमा एउटा नागरिकले बोल्न नपाउने त्यस्तो पनि लोकतन्त्र हुन्छ
होइन, 12 बुँदे हुँदा किन बोल्नु भएन, अहिले आएर किन आवाज बुलन्द भयो त?
होइन। 12 बुँदेको बारेमा बोलिया छ नि, बोलिया छ। जस्तो हामीले के ठान्यौँ भने, जस्तो
त्यतिखेर त 12 बुँदे सबै राजनीतिक दललाई सहमतिमा ल्याएर शान्ति प्रक्रियाको बाटो हो भनेर सबैले स्वीकारेको, कसैले आवाज त्यसरी उठाएको त सुनिएन।
म यहाँलाई एउटा कुरा भनौँ, स्वयं 12 बुँदेमै गणतन्त्रको कुरा छैन, तर 12 बुँदेको प्रयोग चाहिँ गणतन्त्रका लागि भयो। 12 बुँदेमा गणतन्त्र भन्ने शब्द मलाई देखाइदिनुहोस्, म स्वीकार गर्छु। 12 बुँदे गणतन्त्र छैन।
होइन, 12 बुँदे
त्यो मैले हजुरलाई के भनेको भने, नागरिकलाई एउटा कुरा देखाइयो, एउटा कुरा भनियो, गरियो अर्को कुरा, नागरिकमाथि छलकपट गरियो। गणतन्त्र जसरी आयो, गणतन्त्र आफैमा खराब होइन। फेरि दुनियाँमा 27-28वटा देशलाई हेर्ने पनि फेडरल छन्, धेरै देशहरू गणतन्त्रात्मक छन्। फेडरल पनि नराम्रो कुरा होइन, गणतन्त्र पनि नराम्रो कुरा होइन। मुलुकमा राजतन्त्र भएका देशहरू पनि थुप्रै छन्, 37-37वटा देश छन्, त्यहाँ पनि नराम्रो छैन। तर सिस्टमलाई ड्राइभ कसरी गर्ने, त्यो सुशासनको प्रत्याभूति कसरी गर्ने, त्यसका एक्टरहरूको पोलिटिकल कल्चर र पोलिटिकल मोरालिटी के हो भन्ने महत्त्वपूर्ण हुन्छ। त्यसले अहिलेका एक्टरहरूको पोलिटिकल कल्चर र पोलिटिकल मोरालिटी भएन, त्यसले गर्दाखेरि जतिसुकै राम्रो सिस्टममा पनि त्यो स्पोइल भयो, त्यो गलत बाटोमा गयो, त्यसको परिणाम गलत भयो। आजको चिन्ता के हो भने यो मुलुकको राष्ट्रियता नै बच्छ कि बस्दैन, यो मुलुक नै बस्ने हो कि होइन, यो मुलुकमाथि जुन सङ्कट आएका छन्,
यो गणतन्त्र यो मुलुक सिद्ध्याउनै आएको हो त?
गणतन्त्र मुलुक सिद्ध्याउन ल्याएको भनेर म त्यस रूपमा चाहिँ म भन्दिनँ, तर यसको प्रयोग त्यसरी भयो। गणतन्त्र आफैमा सैद्धान्तिक रूपमा खराब होइन,
अनि किन यो गणतन्त्रलाई यसरी नकारात्मक टीका टिप्पणी बढी भइरहेछ त गणतन्त्रमाथि नै?
टिका टिप्पणी होइन, तथ्य नै त्यस्तो भयो नि। किनभने एउटा सिम्पल फ्याक्ट्स हेरौँ न, गणतन्त्रका नाममा सत्तामा जाने व्यक्तिहरू कानुनको शासनभन्दा माथि गए, उनीहरूलाई कानुनै नलाग्ने। प्रचण्डको क्यान्टनमेन्टको इस्युलाई लिएर 32 अरबको मुद्दा त अख्तियारमा छ नि, त्यो फाइल किन खोलिँदैन? होला प्रचण्डले भ्रष्टाचार नगरेका होलान्, तर तर त्यो फाइल खोलेर तथ्यगत रूपमा प्रमाणित हुनु पर्यो नि कि प्रचण्डमाथि मुद्दा लगाउनै नपाइने, कि उहाँ कानुनभन्दा माथि हो, अबभ दि ल हो, लुइस 14 हो र प्रचण्ड। अर्थात् प्रधानमन्त्री निवासको जग्गा बेचिन्छ जहाँ पार्टीका ठुल्ठुला नेताहरू संलग्न छन्, कारबाही हुँदैन। पोखराको फेवातालको अहिले ल्यान्ड 2018 सालमा भएको नापीभन्दा त्यसको टोटल हेर्दा अहिले 45% मात्रै बाँकी छ,
अतिक्रमण भयो,
भयो। र अदालतले बोलिसक्यो ती जग्गाहरू चाहिँ नि जसरी निजीकरण गरिएछ त्यसलाई फिर्ता ल्याऊ, त्यो काम हुँदैन। यस्ता म तथ्य र घटनाहरू त थुप्रै छन्। सायद एउटा इक्जाम्पल दिनु राम्रै होला। स्वयं योगेश भट्टराईले नै एमाले गरेका 24 राष्ट्रघाती कार्य भनेर त उहाँ आफैले लेख्नुभयो नि,
टुडी खेलमा सार्वजनिक गर्नुभएको हो उहाँले।
गर्नुभयो नि। भनेपछि त्यो पार्टी त राष्ट्रघाती रहेछ नि त, त्यसले राष्ट्रघाती काम गरेको रहेछ नि, उहाँहरूकै नेताले भनेको नि। अनि त्यस
तत्कालीन एमाले त्यस्तो थियो होला, अहिले त नेकपा संयुक्त ठुलो पार्टी भएको छ नि त।
नेकपाको कल्चर त कस्तो रह्यो भने उहाँहरू ध्वंसात्मक क्रियाकलापबाट आउनुभयो, उहाँहरू शान्ति प्रक्रियामा आउनुभयो, त्यो राम्रो कुरा हो। तर उहाँहरूले ध्वंसात्मक प्रवृत्ति अझै छोड्नु भएन। अहिले प्रचण्डकै अभिव्यक्ति हेरौँ न, प्रतिकार गर, त्यो त ध्वंसात्मक माइन्डसेट हो। भीम रावलले बोल्नुभयो नि कि हाम्रा यी नेताहरूबाट अब यो मुलुक चल्न सक्दैन। घनश्याम भूषालले के भन्नुभयो, बिहान उठेदेखि बेलुका नसुतेसम्म सेटिङमा हाम्रा नेताहरू तल्लिन्छन्, पञ्चायतभन्दा पनि यिनीहरू तल गए, लाजै लाग्ने, गनाउने भए, यही भने होइन उहाँले।
होइन, मैले डाक्टर साहबबाट बुझ्न खोजेको हो, ठिक छ प्रचण्ड गनाउनु भयो अथवा चाहिँ प्रधानमन्त्री ओली गनाउनु भयो अरे अथवा एबिसिडी अरू गनाउनु भयो, तर दलमा भीम रावलले गनाएको देख्ने भनेपछि उहाँ गनाउनु भएको छैन।
हजुर, राइट।
अर्को
अनि उहाँ गनाउनु भएको छ कि छैन त्यो त पछि देखेला नि,
जसले फलानु गनायो, फलानु चाहिँ यो अयोग्य भयो, यो भ्रष्ट भयो भनिरहँदा त अनि तिन मातहत बसेर उनीहरूको नेतृत्वमा भएको पार्टीको मुनि बसेर उनीहरूकै छाता ओढेर चाहिँ बस्न स्वीकार्य हुने, अनि त्यसपछि त्यसको विरुद्धमा ल तपाईँहरू असक्षम, तपाईँहरूले राष्ट्रघात गर्नुभयो, अब हामी चलाउँछौँ, हाम्रो पार्टी हो भन्न चाहिँ नसक्ने।
सक्ने हुने हो। हामीले भनेको पनि त्यही हो। त्यही भएर कि त तपाईँहरू आफ्नो दलभित्र सुधार गर्नुहोस् र जसले गलत गरेका छन् उनीहरूलाई कानुनको दायरामा ल्याएर कारवाही गर्नुहोस्, हामी तपाईँहरूलाई समर्थन गर्छौँ। मुलुक जसले बनाए पनि हुन्छ।
यो त लोक हँसाइ जस्तो मात्रै भयो क्या, जनतालाई रणभुल्लोमा पार्ने के।
लोक हँसाएको योगेश भट्टराई नै हेरौँ न,
अब भीम रावलले प्रधानमन्त्री ओलीलाई गाली गर्ने, योगेश भट्टराईले अर्कोलाई गाली गर्ने, अनि प्रचण्डले के अरे माधव नेपाललाई गाली, यो प्रक्रियाले राजनीतिक सन्तुलन आउने, सङ्लिने त होइन नि, झन् त्यसमा टसलको चाहिँ वातावरण सिर्जना हुन्छ, त्यसले निकास निकाल्दैन नि डाक्टर साहब र।
हो हुँदैन। एक्ज्याक्टली, जस्तो निकाल्दैन। जस्तो योगेश भट्टराईजी एउटा युवा, हामी सबैले आशा गरेको, भरोसा गरेको एउटा ब्राइट फ्युचर भएको नेता, हामी सबैले त्यही ठानेका हौँ नि। तर उहाँ सत्तामा आउनुसाथ के गर्नुभयो, पशुपतिमा राष्ट्रिय गीत बजाउनु पर्ने, त्यो धार्मिक क्षेत्र जहाँ मान्छेहरूको दाह संस्कार गरिन्छ, कसरी यस्तो डिसिजन गरियो होला, मलाई अचम्म लागेर आउँछ। अनि प्लेनकै इस्युलाई उहाँले यति ठुलो बनाइदिनु भयो र उहाँ स्वयंले लेख्नु पनि त्यो 24 बुँदेमा खड्गप्रसाद ओलीको निर्देशनमा मदन भण्डारीको जुन घटना छ, दासढुङ्गा घटना छ, त्यो चाहिँ नियोजित होइन, यो चाहिँ एक्सिडेन्ट हो भनेर भन्न लगाइयो भनेर त उहाँले नै लेख्नु भएको छ। भनेपछि यो त प्रधानमन्त्री खड्गप्रसाद ओलीमाथि योगेश भट्टराईले लगाएको सङ्गीन आरोप हो। यति सङ्गीन आरोप लगाइसकेपछि त्यही व्यक्तिको अन्तर्गतमा गएर उनीहरूलाई प्रधानमन्त्री मानेर मन्त्री बन्न सकिन्छ र? यहाँले ठिक कुरा भन्नुभयो कि अहिले यी मानिसहरूको चरित्र कस्तो देखिन्छ भने सत्तामा नपुगिन्जेलसम्म विरोध गर्ने, सत्तामा पुगेपछि त्यही ठिक हुने। हामीले चाहिँ के भन्यौँ भने सत्ता नै शुद्धिकरण गर्नुपर्छ।
भनेपछि नेतासँग आचरणै नभएको हो त,
नेताहरूले आफूलाई कानुनभन्दा माथि ठाने, नेताहरू ठानेनन्।
आचरण आवश्यक ठानेनन्।
त्यसैले ठिक छ नि त, यही सिस्टम हामीलाई कुनै आपत्ति छैन, कारवाही गरौँ त दोषीमाथि। एउटा निष्पक्ष, निष्कलङ्कित, स्वतन्त्र नागरिक आयोग बनाऊ, सुशीला कार्की जस्तो व्यक्ति या सुखदेव भट्टराई जस्तो व्यक्तिलाई ल्याउँ, यस्तै अरू थुप्रै व्यक्तिहरूलाई राखौँ र कानुनको दायरामा आउँ न त, छानबिन गरौँ। यदि उहाँहरू निष्कलङ्कित देखिनुभयो, उहाँहरूले गलत काम गरेको देखिएन भने म उहाँहरूलाई नेता मान्न तयार छु, उहाँको कार्यकर्ता बन्न तयार छु। किन उहाँहरू त्यसो गर्नुहुन्न त? संसदमा 6 करोडको विषयलाई कसले विरोध गर्यो?
कसैले विरोध त गरेन, सबैलाई 6 करोड चाहिँदो रहेछ नि। यो त संसदीय परम्परा र मर्यादा विपरीतको काम हो। इभन यतिसम्म हजुर
एउटा नि डाक्टर साहब, एउटा हामीले यत्रो उपलब्धि भनेर लोकतन्त्रलाई वाइवाई गरेर स्वीकारेको र हामीले त्यो लोकतन्त्रबाट केही अपेक्षा पनि गरिराखेका छौँ अहिले पनि, र त्यही लोकतन्त्रलाई एउटा जनताको तन्त्र बनोस् भन्ने कामना पनि छ हाम्रो।
हो हो
तपाईँहरू जस्ता बौद्धिक व्यक्तित्वहरूले यो बाटो निकास भन्छ नि, त्यो निकास यो कारणले तपाईँले त भ्रष्टाचारीहरूलाई कारवाही गर्नुहोस् भन्नुभयो, यहाँ दुराचार गर्नेहरूलाई कारवाही गर्नुहोस् भन्नुभयो, त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर हो
तर त्यो कारवाही सँगसँगै एउटा विकल्प नि मुलुकलाई त अगाडि लानुपर्छ नि, त्यो भ्रष्टाचारमै मुलुक त अडिरहँदैन नि, समाज त चलायमान हुन्छ होइन।
हो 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 राइट राइट राइट
विश्वको यो 21औं शताब्दीमा धेरै विश्वका गतिविधिहरू कहाँबाट कहाँ पुगिसके।
हो हो
हामी भ्रष्टाचारीलाई कारवाही गर भनेर मात्रै अब पुग्छ, विकल्प दिन सक्नु पर्यो नि।
पुग्दैन। हामीले विकल्प दिएका छौँ नि, हामीले विकल्प दिएका छौँ। हामीले के भन्यौँ भने अहिलेको भ्रष्टाचारको सबैभन्दा ठुलो स्रोत निर्वाचन। निर्वाचनमा उम्मेदवारी किन्नुपर्छ, मतदाता किन्नुपर्छ, गुन्डा परिचालन गर्नुपर्छ, छलकपट गर्नुपर्छ, बोझभत्तेर गर्नुपर्छ। यो सम्पूर्ण कुरालाई नरोकिकन यो निर्वाचन लोकतान्त्रिक नै हुँदैन। यो लुटतन्त्रमा आधारित भयो। यसले लोकतन्त्रलाई समाप्त पारेको छ। किन एउटा व्यक्तिले संसद बन्नको लागि करोडौँ करोड खर्च गर्छ? किनकि उसले त्यहाँ पैसा कमाउने इन्सेन्टिभ देख्छ। यहीँनिर खराबी छ। विदेशमा बस्ने 80 लाख नेपालीलाई मतदानको अधिकारबाट वञ्चित गरिन्छ। त्यहीँनिर लोकतन्त्र अपूर्ण छ। हामीले के भन्यौँ भने निर्वाचन प्रणालीमा सुधार गर्नु पर्यो, विदेशमा बस्ने नेपालीलाई मतदान दिनु पर्यो, को अधिकार दिनु पर्यो, प्रधानमन्त्री प्रत्यक्ष रूपमा निर्वाचित हुनुपर्छ, पार्लियामेन्टमा जाने व्यक्तिहरू सांसद मात्रै बन्नुपर्छ, मन्त्री बन्नु हुँदैन, र मन्त्री बन्ने व्यक्तिहरू चाहिँ एक्सपर्ट हुनुपर्छ। त्यो मेरो दलको हो कि होइन भन्ने कुराले महत्त्व गर्दैन। मुलुक दलको हुँदैन, दल मुलुकभित्र हुन्छ र मन्त्री प्रधानमन्त्री भनेको मुलुकको हो र मुलुकका एक्सपर्टहरूलाई त्यो विषय ल्याउनुपर्छ, आफ्नो दलमा होस् कि बाहिर होस् या स्वतन्त्र नागरिक होस्। यो भयो भने भ्रष्टाचारलाई रोक्ने एउटा माध्यम हुन्छ। यसले मात्रै रोक्छ भने होइन, एउटा सशक्त माध्यम। दोस्रो हो राज्य शक्तिको चरम दुरुपयोग भयो। त्यसलाई रोक्नका लागि पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न एउटा निष्पक्ष नागरिक आयोग बनाऊ र त्यो नागरिक आयोगको दायराभित्र सबै प्रधानमन्त्रीदेखि लिएर सबै व्यक्तिलाई त्यो दायरामा ल्याउनुपर्छ र छानबिन गरौँ। क्लिन भएकाहरूलाई नेता मानौँ, वाइ वाइ गरौँ, उहाँहरूको फोटो छातीमै लगाएर हिँडौँ, केही आपत्ति हुँदैन। तर जो क्लिन छैन, जसले मुलुकलाई लुटेको छ, ती व्यक्तिहरूमाथि त कारवाही हुनैपर्छ। हामीले के गलत बनाएको छौँ?
त्यो सम्भव देख्नुहुन्छ डाक्टर साहब?
यो सजिलो लाग्दैन अहिले, किनकि अब अहिले सत्ता नै उहाँहरूको हातमा छ र यी सम्पूर्ण भ्रष्टाचारको स्रोत नै उहाँहरूद्वारा संरक्षित छ। यो के लाग्छ भने ओहो यस्तो पनि हुन सक्ला र भन्ने लाग्छ। तर हेर्नुहोस्, विभिन्न देशहरूमा दुई तिहाई त कि दुई तिहाईभन्दा धेरै बेसी शक्ति भएका सरकारहरू पनि 6-6 महिनामा पनि गएका छन्, जब उनीहरू भ्रष्टाचारमा तल्लीन हुन्छन्, जब उनीहरू राष्ट्रियतामाथि खेलबाड गर्न थाल्छन्, राजनीतिलाई व्यापारीकरण गर्छन्। आज मुलुकमा ठ्याक्कै त्यही भएको छ। त्यसैले यो रूपमा त अब यो मुलुक जानै सक्दैन। या त उहाँहरू सुध्रिनुपर्छ, उहाँहरू सुध्रिन हुनु भने उहाँहरूको विकल्प, यो सत्ताको विकल्प त जरुरी छ। त्यो सामाजिक प्रक्रिया हो। तपाईँ हामीले चाहनु र नचाहनुले हुँदैन। समाजको जुन प्रक्रिया हुन्छ, जुन डायनामिक्स हुन्छ, त्यो त भएरै छोड्छ, त्यसलाई कसैले रोक्नै सक्दैन।
सत्ताको विकल्प कि व्यक्तिको विकल्प?
व्यक्ति र सत्तालाई हामीले अलग गरेर नहेरौँ, किनकि सत्ता त निर्जीव हुन्छ, सिस्टम त निर्जीव हुन्छ, त्यसलाई जीवन्तता दिने व्यक्तिले हो।
त्यही त, हामी विकल्प चाहिँ व्यक्तिको खोज्छौँ कि सत्ताको?
दुइटैको खोज्छौँ। अहिलेको सत्ता सिस्टमको पनि हामी विकल्प खोज्नुपर्छ। यो विकल्प खोज्नु त संविधानले नै दियो नि। यो संविधान त्यही भएर त राम्रो छ त। यो संविधानको सबभन्दा ठुलो ब्युटी नै के हो भने यसले एउटा धारा बाहेक सम्पूर्ण धारामा, सम्पूर्ण संरचनामा, सम्पूर्ण स्ट्रक्चरमा, सम्पूर्ण इन्स्टिट्युसनमा परिवर्तन गर्न छुट दिन्छ। त्यही भएर यो राम्रो संविधान हो।
तर त्यसको लागि त दुई तिहाई त चाहियो,
त्यो त प्रक्रिया त पुरा गर्नुपर्छ नि।
प्रक्रिया पुरा गर्नु पर्यो।
हो
दुई तिहाई भएको अहिलेको दलले त यो संविधानको त्यो तपाईँलेहरूको चाहना अनुरूप त संविधान संशोधन गर्दैन।
होइन, उहाँहरूले गर्नुहुन्न टेक्निकल्ली, तर यो मुलुकप्रति माया छ भने, भ्रष्टाचार गलत हो भने, राजनीतिलाई व्यापारीकरण गर्नु हुँदैन भने गर्नु पर्यो नि मुलुकको लागि। हामीले को के हो भन्ने कुरा हामीले मेरिटका आधारमा हेर्नु पर्यो, इस्युका आधारमा हेर्नु पर्यो। राजनीतिमा मेरो पार्टी, मेरो दल, सत्ता त्यसैको लागि, राज्य त्यसैको लागि, त्यसैलाई बनाउँछु, त्यसलाई संरक्षण गर्छु भन्यो भने न खराबी हुने हो। सरकार त निष्पक्ष हुनुपर्छ, जुनसुकै दलबाट गएको होस्, सरकारमा गएपछि ऊ सबै दलको लागि, सबै नागरिकको लागि समान हो। उसले कसैलाई पनि, त्यसैले त हामीले संविधानमा एउटा धारा राखिएको हुन्छ, त्यो चाहिँ अगेन्स्ट डिस्क्रिमिनेसन, भेदभाव गर्न पाइँदैन। किन भनियो भेदभाव गर्न पाइँदैन?
शक्तिमा गएपछि उनीहरूले आफ्ना मान्छेलाई मात्रै राज्य शक्तिको दुरुपयोग नगरून्, उनीहरूको मात्रै सेवा नगरून्, उनीहरूलाई मात्रै राज्यको सेवा सुविधा समर्पण नगरून् भनेर राज्यलाई सरकारलाई निष्पक्ष बनाउन खोज्यो। तर जब राज्य निष्पक्ष हुँदैन, सरकार निष्पक्ष हुँदैन, तब समस्या आउने हो। आजको समस्या पनि त्यही कारणले हो, राज्य निष्पक्ष भएन। निर्मलाकोमा स्वयं प्रमाण कसले नष्ट गर्छ? राज्यले नष्ट गर्छ। किन राज्यले प्रमाण नष्ट गर्नुपर्ने के थियो? के आवश्यकता पर्यो त्यत्रो? यी त यस्ता घटनाहरू एकदमै मान्छेको दिलमा छुने, मान्छेले बिर्सिन नसक्ने र राज्यप्रतिको एक किसिमको निराशा, आक्रोश र डिसइन्चान्टमेन्ट हुने घटनाहरू हुन्।
डाक्टर साहब, एउटा सकारात्मक पक्ष पनि देखिएको छ भर्खरै।
हजुर हजुर
हुन त अब त्यहाँभित्र हामी छिरेका छैनौँ, नेपाली सेनाभित्र पनि व्यापक भ्रष्टाचार हुन्छ, हुने गरेको छ भन्ने समाचारहरू आइरहँदा भर्खरै सेना प्रमुखले जुन एउटा पारदर्शिताको उदाहरण दिनुभएको छ, यसलाई कुन उसबाट लिने, सकारात्मक अथवा चाहिँ त्यो पनि एउटा कुनै एउटा तुरुप हो कि
हजुर हजुर हो, एकदमै सकारात्मक। होइन होइन, मलाई त्यस्तो लाग्दैन। हुन त म आर्मीको बारेमा मैले बोल्न सुहाउँदैन, किनकि म आर्मीसँग नजिक पनि छैन, म आर्मीको व्यक्ति पनि होइन। त्यो फेरि एउटा स्वतन्त्र इन्स्टिट्युसन हो, त्यसको गरिमालाई हामीले एकदमै सम्मान गर्नुपर्छ, आर्मीलाई विवादमा ल्याइनु हुँदैन। तर अहिलेको प्रमुख सेनापतिले जुन काम गर्नुभयो एकदमै प्रशंसनीय छ, यो मुलुकको हितमा छ। त्यसलाई चाहिँ राजनीतिक दल र नेताहरूले पनि उदाहरण मानेर काम गर्नु पर्यो। उहाँले जस्तै काम गरिदिनुहोस् न, हामी त ताली बजाउँछौँ नि, हामी तपाईँको समर्थनमा नारा जुलुस गर्छौँ।
तपाईँहरूकै प्रभाव हो कि उहाँले त्यो सार्वजनिक गर्नुभयो?
होइन, त्यस्तो होइन, त्यस्तो होइन। उहाँसँग त हाम्रो कुनै न भेटघाट छ न कुराकानी छ, हाम्रो कुनै प्रभाव होइन। हामी त्यो लेभलमा उहाँहरू
अब त्यो एउटा इन्स्टिट्युसनको प्रमुखले त्यसो गर्न सक्छ भने राजनीतिक दल त सडकबाट नागरिकका चाहिँ सन्तान भएर आएका हुन् नि, लडेर भिजेर आएका हुन् नि नागरिकसँग, उनीहरू त झन् पारदर्शी हुनुपर्ने होइन हो।
हो नि, हो हो नि,
त्यसैले गर्दा यिनीहरू हुन नसक्नुको कारण त तपाईँले भन्नुभयो भ्रष्टाचार।
हजुर
आज 5 करोड छ, भोलि 20 करोड बनाऊ, त्यसपछि 40 करोड बनाऊ, त्यो महत्त्वाकांक्षा बढ्दै गयो।
बनाऊ, हो हो,
तर पैसा राजनीति हो र डाक्टर साहब?
यही त समस्या भयो त। पैसाका लागि राजनीति गरियो नि। राजनीति त सेवाका लागि गर्नु पर्थ्यो, नागरिकको हक र अधिकार सुरक्षित गर्न गर्नु पर्थ्यो, मुलुकलाई साँच्चीकै समृद्ध बनाउन, मुलुकभित्र बस्ने नागरिकहरूले आफूलाई म यो मुलुकको नागरिक हो भनेर गौरव गर्न सक्ने बनाउन गर्नु पर्थ्यो। हेर्नुहोस् न, आज गरिब मान्छेहरूले न अस्पतालमा जाँदा उपचार गर्न सक्छन्, पैसा छैन। अस्पतालमा गएर कतिपय गरिबका छोराछोरी मर्दाखेरि डेड बडी, मृत शरीर निकाल्न सकेका छैनन् 5,000 10,000 रुपियाँ नभएर। यो पनि यस्तो पनि गणतन्त्र लोकतन्त्र हुन्छ। हामीले साँच्चै सोचेको यही हो। तपाईँ यसैका लागि जेल बस्नुभयो हो? म तपाईँलाई प्रश्न गर्छु केदारजी, होइन नि। आज शिक्षा हेर्नुहोस् त कति महँगो छ। राम्रो स्कुलमा पढाउँ महँगो छ, सरकारी स्कुलमा पढाउँ भविष्य छैन। कि गरिबले अब यो मुलुकमा आफ्ना छोराछोरीको भविष्य सुनिश्चित भएको हेर्नै नसक्ने अवस्था छ। कि गरिब सधैँ गरिबै रहने, ऊ सधैँ पछि पर्ने। एउटा ह्युमन डेभलपमेन्ट इन्डेक्समा के हुन्छ नि, एउटा नागरिकले मुलुक मेरो हो भनेर कति बेला ठान्छ भने उसले म बिमारी हुँदा यो मुलुकमा उपचार गर्न नपाएर मर्दिनँ है भन्ने कुरोको ग्यारेन्टी हुनुपर्छ। मेरा बालबच्चाले राम्रोसँग पढ्न पाउँछन् र उनीको भविष्य सुनिश्चित छ है भन्ने कुरोको विश्वास हुनुपर्छ। र मैले सरकारी सेवा पाउँदाखेरि घुस खुवाउनु पर्दैन है भन्ने कुरा विश्वस्त हुनुपर्छ। यति भयो भने मुलुक बन्छ। तर आज त त्यति नै भएन, यो त सामान्य कुरा, मिनिमम हो। एउटा मुलुक बन्नका लागि चाहिने मिनिमम कुरा। अन टप अफ that के गरिन्छ, मुलुकलाई जातीयकरण गरिन्छ। बाबुराम भट्टराई जस्ता व्यक्ति मुलुकलाई जातीयकरण गरेर हिँड्छन्। मैले बाबुराम भट्टराई मात्रै आरोप लगाएको होइन, यो आरोप होइन, किन उहाँले त्यही नै गरिरहनुहुन्छ, यो त आरोपै होइन, तथ्य हो। हिजो माओवादीले गरेको राजनीति के हो? जातीय राजनीति हो नि। राजनीतिलाई जातीयकरण गरेपछि आउने समस्याहरू यी हुन्। आज हामी साँच्चीकै विकट अवस्थामा छौँ।
यो समस्या जानी जानी निम्ताउनु खोजेको हो।
जानी जानी के उहाँहरू नजान्ने व्यक्ति हो र? त्यत्रो राजनीतिक नेतृत्व गर्ने व्यक्तिले जानेन भन्न मिल्छ र? उहाँले जानी बुझिकन कि त यदि जानै उहाँहरूले नजानेको नबुझेको त्यो कुरा भन्नु पऱ्यो, हामीले जानेनौँ बुझेनौँ सरी माफ पाऊँ भन्नु पऱ्यो नि। उहाँहरूले जानी बुझी गरेको। डाक्टर बाबुराम भट्टराई जस्तो व्यक्तिले जान्दैनन् र प्रचण्ड जस्तो यत्रो जनआन्दोलनको नेतृत्व गर्ने व्यक्तिले बुझ्दैनन् र जानी बुझिकन गरेको नि। तर यो मामलामा त उहाँहरूभन्दा खड्गप्रसाद ओली सयौँ गुणा राम्रो व्यक्ति हो।
उहाँहरूले सबै यो राजनीतिक धरातल त बुझ्नु भएको छ र हामी यो मुलुक सुखी र नेपाली सम्पन्न हुनुपर्छ भनेर उहाँहरू पनि भनिरहनु भएको छ।
हजुर
हामी पनि, हाम्रो चाहना पनि त्यही हो।
डाक्टर साहबको चाहना पनि त्यही होला।
त्यही हो, सबैको चाहना त्यही हो।
तर अहिलेको परिस्थिति, वर्तमान परिस्थिति हेर्दा त हामी झन्झन भड्खालोतिर त जाँदै छैनौँ भन्ने आशंकाहरू दिन प्रतिदिन बढ्दै गएको छ।
समृद्धि भनेको के हो? ह्युमन डेभलपमेन्ट इन्डेक्स जुन छ, मानव यो युएनले यो ह्युमन डेभलपमेन्ट इन्डेक्सको बारेमा सधैँ प्रतिवेदनहरू राख्छ। त्यसले 4-5 वटा इन्डिकेटर दिएको छ। त्यसमध्येको एउटा प्रमुख इन्डिकेटर भनेको शिक्षा, अर्को स्वास्थ्य, अर्को स्वतन्त्रता, ह्युमन राइट्स, अब अर्को चाहिँ मुलुकको आर्थिक विकास, यी कुराहरू छन्। जबसम्म शिक्षा र स्वास्थ्यमा त्यो गुणस्तरीय सर्वसुलभ हुँदैन, तबसम्म नागरिकको पहुँच हुँदैन, तबसम्म त्यो मुलुकमा समृद्धि नै हुँदैन। समृद्धिको लागि चाहिने सबभन्दा ठुलो आधार भनेकै शिक्षा, स्वास्थ्य र सुरक्षा। आज यी तिनटै कुरा मुलुकमा छैनन्। आज नागरिक असुरक्षित छन्, शिक्षा र स्वास्थ्य चरम व्यापारीकरण भएको छ, त यस्तो मुलुकमा कसरी समृद्धि हुन्छ? अनि अर्कोतिर भ्रष्टाचार, राष्ट्रियतामाथिको प्रहार अनि राजनीति व्यापारीकरण। अब यो जन्जालमा समृद्धि भन्ने कुरा चाहिँ फोस्रो शब्द हो।
भनेपछि हामी समृद्धिको लागि फेरि लड्नुपर्ने भयो।
होइन, यो लडाइँ भनेको भायोलेन्सको लडाइँ होइन, विचारको। उहाँहरू नै सुध्रिनु भयो भने ठिक छ,
विचारले समृद्धि आउँछ त?
विचारले नै त आउने हो नि। राइट कन्सेप्ट चाहियो नि त, राइट मोडल चाहियो नि, राइट इन्स्टिट्युसन चाहियो, राइट एक्सन चाहियो, अनि नै हुन्छ।
हिजो त यस नेताहरू सबैले त्यही भनेका थिए त।
मलाई लाग्दैन जातीय राज्यको कुरा गर्दाखेरि त्यही भने भन्ने मलाई लाग्दैन। हतियारबन्द युद्धले मुलुक बन्छ भनेर भन्दा मलाई त्यो लाग्दैन। उहाँहरूसँग पनि हिजो गलत कन्सेप्ट थियो, उहाँहरूको हिजो राजनीतिक विचारै गलत थियो, दृष्टिकोणै गलत थियो। तर हामीले के ठान्यौँ, यो त ठिक रहेछ भन्ने ठान्थ्यौँ। त्यो त हाम्रो पनि कमजोरी हो नि त।
भनेपछि हामी पनि सुध्रिनु जरुरी छ।
हो, नागरिकहरूले आफ्नो कर्तव्य बोध गर्न जरुरी छ। त्यसैले म भन्छु यहाँकै कार्यक्रम मार्फत हामी भ्रष्टाचारको विरुद्धमा, बेथितिको विरुद्धमा, लुटतन्त्रको विरुद्धमा यही असोज 4 गते दिनको 1 बजे माइतीघर मण्डलमा नागरिक ऐक्यबद्धताको कार्यक्रम गर्दैछौँ। यो शान्तिपूर्ण कार्यक्रम हो। यसमा सम्पूर्ण नेपाली नागरिकहरूलाई उपस्थितिको लागि म यहाँकै कार्यक्रम मार्फत हार्दिक अनुरोध पनि गर्दछु।
धन्यवाद डाक्टर साहब आइदिनु भएकोमा।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर सुरेन्द्र भण्डारी, वरिष्ठ अधिवक्ता र एउटा नागरिक अभियन्ताको रूपमा पनि उहाँ भ्रष्टाचार अन्त्य हुनुपर्छ, भ्रष्टाचार मौलाउँदै गएको अवस्था छ र भ्रष्टाचारको अन्त्य नभएसम्म यो मुलुकको उन्नति हुँदैन भन्ने विचार बोकेर हिँड्नु भएको छ। उहाँको विचार यहाँहरू समक्ष हामीले प्रस्तुत गऱ्यौँ, यहाँले हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।